नमस्कार छ सबैजना साथीहरूलाई, अन्यङासेयो। आजको हाम्रो यो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो कक्षामा हामी स फुल्क्युछिक पढ्दैछौँ। स फुल्क्युछिक हामीले पढेको छौँ, हामीले छैनौँ है, छ कि छैन? छैन नि है, छैन। त्यसो भए स वाला फुल्क्युछिक हामी पढ्दैछौँ है। यसलाई चाहिँ हामीले नेपालीले हो स भन्ने होइन, स फुल्क्युछिक नेपालीले मात्र हो स भन्ने, कोरियनलाई चाहिँ यसलाई सिओत भन्छ, सिओत। सर के भन्छ, कसरी थाहा पाउने? केही छैन गाह्रो। नेभर डिक्सनरीमा जानुहोस्, नेभर डिक्सनरीको कोरियन टु कोरियनमा जानुहोस् हो, कोरियनमा गएर स भनेर हाल्नुहोस्, स भनेर हाल्नुहोस्, उसले भनिदिइहाल्छ। यसलाई चाहिँ सिओत भनिन्छ, सिओत, तल त लेख्दो रहेछ, ल सिओत है, सिओत भनिन्छ। यसलाई चाहिँ स कहाँ कोरियनले स भन्छ त, सिओत फुल्क्युछिक, अथवा नेपालीमा छोटो मिठो बुझ्नलाई चाहिँ स अनियमित क्रिया है। यो स अनियमित क्रियामा तल हेरौँ त, यहाँनिर विभिन्न किसिमका क्रिया छन्, विशेषण छन्, क्रिया र विशेषणको सम्मिश्रण छ। नात्ता छ, फुत्ता छ, छित्ता छ, छत्ता छ, खित्ता र इत्ता छ। विभिन्न किसिमका क्रिया र विशेषणहरू छन्। हेर्नुहोस् त, नात्ता भनेको निको हुनु, राम्रो हुनु, जाति हुनु। निको हुनु भनेको के हो? इङ्ग्लिसमा रिकभर हुनु है। तपाईँ रोग लागिरहेको थियो कुनै रुगाबाट निको हुनु, क्यान्सरबाट निको हुनु, विभिन्न किसिमको रोगबाट निको हुनु नात्ता। राम्रो हुनु भनेको गुड, वेल है, बेटर हुनु। विजय थापा मगरज्यू माइक अफ गरिदिनुहोस्। फुत्ता, फुत्ता भनेको सुन्निनु, अनुहार सुन्निनु, हात सुन्निनु, अङ्ग्रेजी भाषामा स्वेलिङ भन्छ, थाहा छ स्वेलिङ। र फुत्ता भनेको खन्याउनु, इङ्ग्लिस भाषामा पोर भनेर पनि भनिन्छ, पोर खन्याउनु। छित्ता, छित्ता भनेको बनाउनु, मेक, नाम राख्नु भन्ने अर्थ पनि लाग्दछ है यसको, नाम राख्नु। छित्ता, इरुमुल छित्ता, नाम राख्नु। छत्ता, छत्ता भनेको तपाईँको घोल्नु, घोल्नु भनेको चलाउनु के, मिक्स गर्नु होइन। जस्तै चिनी घोल्छौँ नि हामीले, हो त्यस्तो। त्यसपछि तपाईँको डुङ्गा खियाउनु, to row, to row boat, बोटलाई यस्तो रोइङ गर्नु है, खियाउनु, यसलाई छत्ता भनिन्छ। अर्को खित्ता छ, खित्ता भनेको रेखा कोर्नु, लाइन कोर्नु, ड्र अ लाइन, लाइन कोर्नुलाई खित्ता भनिन्छ। र इत्ता भनेको जोड्नु, कनेक्ट गर्नु है, यनगेल भन्ने नै हो, यनगेल, इत्ता। ल हेर्नुहोस् त, नात्ता, फुत्ता, छित्ता, छत्ता, खित्ता, इत्ता, यो सबैमा समान पक्ष अथवा सिमिल्यारिटी के छ? स फुल, स फाच्छिम छ, केमा? भिएसटी को लास्टमा। यसरी भिएसटी को लास्टमा स आयो भने के गर्नुपर्छ त भन्दाखेरि धातुको अन्त्यमा, धातुलाई के भनिन्छ? भिएसटी, भिएसटी को अन्त्यमा स भएको क्रियापदसँग स्वर वर्णबाट सुरु हुने प्रत्यय, यसमा के हो? स्वर वर्ण। स्वर वर्ण भनेपछि के पर्यो? 21वटै स्वर वर्ण पर्यो, 10वटा बेसिक अनि 11वटा चाहिँ तपाईँको मिक्स्डवाला होइन, आया अय ओयो उयो उ इ अनि ए ये ए ये वा वे वे we उइ we उईसम्म पर्यो है। त्यसरी त्यो 21वटा मध्ये कुनै पनि स्वर वर्ण अथवा भवेल आयो भने चाहिँ धातुको अन्त्यमा भएको त्यो जुन स छ नि, त्यो लोप हुन्छ, गायब हुन्छ, हराउँछ, सलाई मिल्काइदिने हो, सक्यो। अरू केही गर्नु पर्दैन। अरूमा चाहिँ सलाई फाल्ने, बलाई फाल्ने, उ जोड्ने, अनि त्यसपछि रलाई फाल्ने, डबल ल, केही गर्नै पर्दैन कि, सलाई फाल्ने, सिद्धो के काम। अब त्यसो भए भवेलबाट सुरु भयो भने सलाई फाल्ने रहेछ। छोटो मिठोमा भन्ने भए के हो त भन्दाखेरि हेर्नुहोस् त, भिएसटीमा स पछि भवेल आएमा स फाल्ने, सक्यो। एकदम छोटो मिठो भन्यो भने भिएसटीमा स पछि भवेल आएमा स फाल्ने। अब त्यसो भए भवेलबाट सुरु हुने ग्रामरहरू भनौँ त के के थाहा छ हामीलाई? आयो अयो थाहा छ, आस अस थाहा छ, अरू के थाहा छ? उनिक्का थाहा छ, आशय असय, उल्कयो होइन,
आश्रय आश्रय।
सेयो।
उल्टे।
उल्कयो होइन। त्यसपछि तपाईँको उसेयो, उम्यान छ कि छैन?
वुमेन।
उम्यान छ।
उल्टे।
उल्टे छ। र हामीले अहिलेसम्म नपढेका अरू नयाँ नयाँ ग्रामरहरू यदि आउँछ भने पनि त्यसमा पनि लाग्छ। जे होस्, केबाट सुरु हुनु पर्यो रे? सुरु
भयो सर।
मोबाइलबाट सुरु हुनु पर्यो।
यदि भवेलबाट सुरु भयो भने है, क्रियाको लास्टमा स छ, भिएसटी को लास्टमा स छ र स पछि भवेल आयो भने स हट्छ। अब हेर्नुहोस् यहाँ कसरी त, हेर्नुहोस् त, अब आयो आयो फिट गरौँ है, सबैमा म आयो आयो फिट गर्दैछु। केमा? नात्तादेखि सबैमा चाहिँ ल भन्नुहोस्, नात्ताको भिएसटी के हो? नात्ताको भिएसटी
नाथ।
नात। आ छ, आ छ,
नाच। छ।
छ भने आयो कि अयो?
आयो।
नाचायो।
आयो।
आयो।
खासमा नासायो हुने हो नि, स हटाउनु, स हटायो भने के हुन्छ? नायो।
नायो।
सकियो, सकियो के?
नाआयो।
स मात्र हटाउने, अरू केही गर्नुपर्छ? पर्दैन, स हटाए पुग्यो। फुत्ताको भिएसटी फुत, आ छ, ओ छ,
छैन।
छैन सर।
दुइटै छैन भने आयो कि अयो?
आयो।
अयो।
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 फुसयो हुन्थ्यो रियलमा, तर के गर्ने? फुअयो। सकियो।
उअयो।
के मात्र गर्ने? नियम चाहिँ त्यही लगाउने, तर के हटाएर? स हटाएर।
अ हटाएर।
ल हेर्नुहोस्, छित्ताको भिएसटी के हो? छित। आ पनि छैन, ओ पनि छैन, आयो कि अयो? अयो।
अयो।
अयो चिसयो।
छिसयो हुँदैन, के अयो हुन्छ?
छि।
के हुन्छ? छिअयो हुन्छ। भवेल आएपछि स हट्छ। त्यसपछि छत्ताको के हुन्छ? छयो हुन्छ। खित्ताको के हुन्छ? खुअयो हुन्छ। इत्ताको के हुन्छ? इअयो हुन्छ। भाइ बहिनी हो, तपाईँहरूले चाहिँ नि ग्रामरमा जस्तै आशय इयसयो ला, अझ सुन्निदा पनि इयस सुन्निदा देख्यो भने तपाईँहरू झुक्किनुहुन्छ कि झुक्किनु, ला यो कहाँबाट आयो भनेर अलिकति कस्तो कस्तो लाग्छ कि लाग्दैन भन्नुहोस् त। इयस सुन्निदा आयो भने
लाग्छ सर।
अब इयस सुन्निदा आयो भने अब के रहेछ यसो हेऱ्यो भने खासमा छ त इदाबाट पनि छ, इदाको पनि इयस सुन्निदा छ, आएको त इदा पनि इयस सुन्निदा हुन्छ कि हुँदैन भन्नु त। इदाको इयत्ता
हुन्छ हुन्छ।
हुन्छ।
हुन्छ सर।
पास्ट टेन्समा हाच्छिम छ भने इयत्ता, छैन भने यत्ता, त्यो वाला पनि हुन्छ। इदा पनि त छ त, इदा पनि छ। ओ यहाँनिर इत्ता, इ जोइन गर्नु, कनेक्ट गर्नु। सिरल इत्ता छुक्ने, हेर्नुहोस् है यहाँनिर तपाईँले यसरी बुझ्नुपर्छ कि सिरल इत्ता, कुनल इत्ता, छोगागल इत्ता। के हो सिल भनेको? धागो, धागो जोड।
धागो।
कुन भनेको के हो? तुना,
डोरी।
डोरी।
तुना जोड्नु। छोगाक भनेको के हो? पिस हो, टुक्रा हो, टुक्रा जोड्नु। यहाँबाट तपाईँले थुङ उल भने, थुङ भनेको इत्यादि, फलाना इत्यादिहरू जोड्नु भन्न खोजेको। यहीबाट चाहिँ नि तपाईँको एउटा दुईटा तिनवटा तिनवटा इक्जाम्पल बन्यो कि बनेन भन्नुहोस् त, भनेको छ नि। ल सिरल इत्ता, सिल भनेको चाहिँ तपाईँको धागो हो कि धागो, धागोलाई सिल भनिन्छ, लुगा सिलाउने धागो है। ल अब कुन भनेको चाहिँ
के भयो टाउको दुख्छ दिनदिनै?
डोरु।
यहाँ ओ सुमनजी, तपाईँले त्यसरी करायो भने हाम्रो चाहिँ टाउको दुख्छ यता।
डोरी।
ल कुन भनेको तुना, तुनालाई कुन भनिन्छ। अब डोरी पनि भन्न मिल्छ है। छोगाक भनेको त पिस भइहाल्यो, चोक्टा। ए छोगाक भनेको फेरि ऊ पनि आयो, के हो छोगाक भनेको मूर्ति पनि हो खासमा। जस्तै फिजा, फिजा छोगाक भन्यो भने के हो? पिजाको पिस, चोक्टा भन्न खोजेको है। छोगाक भनेको फेरि ऊ स्ट्याच्यु, नेपालीमा के भन्छ? मूर्ति, मूर्तिलाई पनि छोगाक भन्न मिल्छ, नमिल्ने चाहिँ होइन, किन एउटै मिनिङको एउटैको धेरै अर्थ हुन्छ। हेर्नु छोगाक भनेको स्ट्याच्यु पनि लाग्छ कि, पिस पनि हो, अनि स्ट्याच्यु कहाँ छ? स्कल्पचर भन नि स्ट्याच्यु है त। ल ठिक छ। अब त्यसो भए हेर्नुहोस्, अब यस्तो भयो, इत्ताको इ आयो भयो। अब हेर्नुहोस् भाइ बहिनी, अब आश अस लगायो भने, आश अस लगायो भने नात्ताको के हुन्छ होला भन्नुहोस् त? नात्ताको
नास।
ना आस हुन्छ। के हुन्छ अरे भाइ बहिनी हो?
ना आस।
नास हुन्छ।
ना आस।
यहाँ नास, ना आयो लेख्न सक्नेले ना आस लेख्न सक्दैन? सक्छ।
सक्छ सर।
फुत्ताको के हुन्छ आस असमा?
अस।
फु अस।
फु अस।
छित्ताको के हुन्छ?
यस।
छि अस।
छि अस। छत्ताको के हुन्छ? छ अस।
छ अस।
खुत्ताको के हुन्छ? ख अस।
खुवास।
अस।
इत्ताको के हुन्छ? इ अस।
इ अस।
मैले फेरि पनि भने ला इ अस, तपाईँहरूले प्यासेजमा इ अस देख्यो भने बिर्सिनु केबाट आएको, केबाट आएको, झुक्किन सजिलै छ नि। इ अस,
हो सर।
ए इ अस भन्यो, केबाट आएको? इ अस भन्ने त सक्सेसिभली भन्नु भन्यो, इन सक्सेसन जोडिएर भन्ने भयो, त्यस पश्चात भन्यो, आएको चाहिँ इदाबाटै आएको हो, यो इत्ताबाटै आएको हो इ अस भने है। ल ठिक छ। अब त्यसो भए अब आस अस अब उम्यान नात्ताको भिएसटी के हो? नात
नाथ।
ना। नात।
है।
सरको नेटले धोका दियो जस्तो छ।
डाटा तानिहाल्नुहुन्छ भने।
ल अलिकति थोरै समस्या आएको थियो, ठिक छ है, अहिले सुन्नु भएको छ है। ल अब हामी चाहिँ उम्यान जोड्यो भने नात्ताको भिएसटी के भनेको थियो अरे? नात्ताको नात हो।
नाथ।
ना।
नाथ।
पश्चिम छ कि छैन?
छ सर।
छ।
छ भने उम्यान कि म्यान?
वुमेन।
नाजुमे।
उम्यान हुनुपर्ने चाहिँ नासुम्यान हो खासमा, तर स पछि भएलाई चाहिँ के हट्छ?
उमेन।
स हट्छ, नाउम्यान सकियो, नात्ताको नाउम्यान।
छ।
त्यसो भए फुत्ताको के हुन्छ ल भन्नुहोस् त? फुत्ताको
फुमेन।
उमेन।
फुम्यान। छित्ताको के हुन्छ? छिउम्यान। छत्ताको छौम्यान। खुत्ताको खुम्यान। त्यसो भए त इत्ताको इउम्यान। सकियो कि इउम्यान। यसरी हो। तपाईँलाई कस्तो मिले नमिले नमिले जस्तो लागिरह होला है।
सर यो त उल्टो उस भएन र अनि स हटेपछि त म्यान आउनु पर्ने होइन?
भवेल आएकोले गर्दा स हट्या हो कि, बुझ्नु भएन?
भवेल आएकोले गर्दा स त हट्यो, तर हामीले हिजो अस्ति उ गरेकोमा त
भवेल आएकोले गर्दा त्यो हटिसकेपछि त सिद्धो त, स हटिसकेपछि त सिद्धो त। यी इत्ताको इउम्यान, इउम्यान हो कि।
Okay okay.
त्यसो भए त तपाईँले त हिजो अस्तिको द पछि र आउने थुत्ताको थुरुम्यानको त ला र आएपछि त थुलम्यान यस्तो हुनुपर्छ भन्यो भने त कसरी हुन्छ त? हुन्छ त? हुँदैन नि त।
होइन, रको त उस फाछीमै छ नि त अहिले उसमा त नाताको त स हटेपछि त बिना फाछिमको पो त्यो भएर भनेको सर।
होइन होइन, तर तपाईँले त भाच्छिमको त ल भाच्छिम त सुन्नु न, र भाच्छिम त मान्दिल्लाको मान्दिल रुम्यान गरे कि मान्दिलम्यान गरे? मान्दिलम्यान गरे होइन। त्यसो भए थुत्ताको मैले थुरुम्यान गरिदिइसकेपछि फेरि आहा मान्दिलम्यान थुलम्यान त्यस्तो गरेर पाइयो त, दुईचोटि लगाउनु त पाइएन नि त।
हो। पाइएन।
हो, त्यस्तै हो यहाँनिर पनि हाच्छिम छैन भनेर उलाई काट्ने होइन, हाच्छिम भएकोले गर्दा उ आएको हो, तर उ आइसकेपछि स हटेको हो।
ओके।
त्यसो भए उमेन भयो, उल्कएको हुनेछ भन्ने होला। नात्ताको के हुन्छ? निको हुनेछ भन्नु पर्यो नि, नाउल।
नाउल कयो।
नाउल कयो।
सुन्निनेछ भन्नु पर्यो नि, फुल कयो।
फुल कयो।
कयो।
त्यसपछि नाम राख्नेछ भन्नुलाई छिउल कयो।
छिउल कयो।
कयो।
त्यसपछि डुङ्गा चलाउनेछ छौल कयो।
छौल कयो।
छउल कयो छत्ता। त्यसपछि खुत्ताको फुल कयो।
फुल कयो।
त्यसपछि तपाईँको इत्ताको इउल कयो।
इउल कयो।
सक्यो, यसरी नै गर्ने हो। ल, उसेको के हुन्छ होला? नात्ताको नाउसेयो।
नाउसेयो।
त्यसपछि फुत्ताको फुसेयो।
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 चित्ताको छिउसेयो।
छिउसेयो।
छुसेयो।
छत्ताको छौसेयो।
छाउसेयो।
खुत्ताको फुसेयो।
फुसेयो।
इत्ताको इउसेयो।
इउसेयो।
ल, यसरी यसरी नै गर्ने। अब केही उदाहरणहरू हेरौँ, तपाईँले बुझिहाल्नुहुन्छ। हेर्नुहोस्, वे अलगुरी वे इरक्के अलगुरी फुवस्सयो। यो फुवस्सय केबाट आएको?
फुत्ताबाट।
फुत्ताबाट आएको। फुत्ता भनेको सुनिनु। फुत्तामा कुन ग्रामर लागेर आएको भन्नुहोस् त? आश्रयो।
असय।
असय। फुत्तामा आश्रय असय गर्दा फुसस्सयो हुनुपर्ने हो, तर के भयो? अ आइसकेपछि फुअस्सयो भयो। अलगुल भनेको अनुहार, फुत्ता भनेको सुनिनु। किन यसरी अनुहार सुनिएको भन्नु भने हेर्नुहोस्, अलगुल फुत्ता, अलगुरी फुत्ता, अनुहार सुनिनु। हेर्नुहोस् त, ए बाबा, यो त अलगुरी फुत्ता, अनुहार सुनिनुलाई के भनेर भनिन्छ? अलगुरी फुत्ता। आछिमे इरन असल चाहिँ अलगुरी फुन्दन दाम्यान भनेको छ। ल है, अनुहार सुन्यो भने के गर्ने भन्ने जस्तो कुरा गर्यो। वे इरके अलगुरी फुवस, किन यसरी तिम्रो अनुहार सुनिएको भने अजेत पामे। हिजो मैले अस्ति नै पनि भनेको थिएँ, अजेत पाम कसरी बनायो अरे? अजय भनेको एउटा नाम हो, फाम भनेको एउटा नाम हो, दुईटा नाउन प्लस नाउन मिल्यो भने र अगाडिको नाउनमा फाच्छिम छैन भने स राख्ने हुन्छ है। नामुन्निप मैले उदाहरण पनि दिएको छु। अजेत पाम भनेको हिजो राति, अजेत पामे रामेनल मक्को छातक दुनियो गदुन्यो मैले पढाएको छु। यसको अर्थ चाहिँ यस्तो कारणले गर्दा हो, यो कारणले गर्दा भनेर रिजन दिएको हो। हिजो राति रामेन खाएर सुतेकोले गर्दा हो भनेको छ। अब यो चाहिँ आफ्नो जिउ अनुसार हुन्छ। कोही मान्छे चाहिँ पङ्खाको हावामा सुत्यो भने अनुहार सुनिन्छ, कोही चाहिँ चिल्लो पिरो खाएर सुत्यो भने अनुहार सुनिन्छ। त्यो आफ्नो आफ्नै जिउको कम्प्लेक्सिटी हुन्छ। यो उदाहरणमा चाहिँ पिरो खाएर, रामेन पिरो हुन्छ नि त जेनरली, हो पिरो खाएर सुतेकोले गर्दा हो भनेर भनेको छ। अजेत पामे रामेनल मक्को छक्क दुनियो भनेको चाहिँ यो गदुनियो व्याकरण मैले पढाउनु बाँकी छ, कारण हो, यो कारणले गर्दा हो भने हो। साङछका आजिक नाची आना ला स किन हराएन? स किन हराएन?
उता भवेल छैन सर, त्यही भएर।
जी आन्थाको ज मेरो भवेल हो कि कन्सोनेन्ट हो?
भवेलबाट आउने व्याकरण नभएको भएर।
कन्सोनेन्ट हो।
कन्सोनेन्ट हो।
नात्ता भनेको निको हुनु, साङ्छ भनेको घाउ हो, वन्ड भन्छ इङ्ग्लिसमा, वन्ड। साङ्छ हेर्नुहोस् त, घाउ हो। घाउलाई के भनिन्छ अरे भाइ बहिनी हो? साङ्छ भनेर।
साङ्छ।
साङ्छ गा, गा भनेको पार्टिकल, आजिक भनेको अझै पनि, वाइइटी येट भनेको the wound still is has not recovered भन्न खोजेको है। घाउ अझै निको भएन। नात्ता भनेको के हो? निको हुनु है। भनेपछि घाउ अझै निको भएन। साङ्छगा आजिक नाची आनायो। उरी छिबन थोल्लो छिउन छिबिमिदा। थोल भनेको के हो? ढुङ्गा।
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 ढुङ्गालाई के भनिन्छ भाइ बहिनी हो? थोल।
थोल।
थोल भनेको के हो? ढुङ्गा। कोरियामा बच्चाको पहिलो जन्मदिनलाई पनि थोल भनिन्छ है। अनि पार्टी छ नि, पार्टीलाई चाहिँ छान्छी भनिन्छ। के भनिन्छ अरे कोरियन भाषामा? छान्छी। थोल जान्छी भने चाहिँ पहिलो जन्मदिनको पार्टी हो, न कि ढुङ्गाको पार्टी। ढुङ्गाको पार्टी त के पार्टी हुन्छ र, होइन? हो। अब थोलजान्छी भन्यो भने चाहिँ बच्चाको पहिलो जन्मदिनको पार्टीलाई थोलजान्छी। कोरियामा बच्चाको पहिलो जन्मदिन एकदम हर्षोल्लासका साथ मनाइन्छ। अब यसमा चाहिँ अलिकति ऐतिहासिक भन्दा पनि परम्परागत कारण पनि छ। किन त भन्दा कोरिया पनि धेरै नै के भन्छ दुःख कष्टबाट भोगेर आएको, युद्धबाट चाहिँ भोगेर आएको देश हो। 1910 देखि 1945 सम्म त जापानले नै राज गरेको, उपनिवेश बनाएको हो। कति नै भयो 1945 भने चाहिँ यता 55 भयो, 55मा 25 गर्दाखेरि लगभग 70-75 वर्ष त भयो बल्ल, त्यतिमा विकास गरेको देश हो। र एकदम भोकमरी र दुःख पाएको देश जुनमा बच्चा एक वर्षको लागि बाँच्नु भने पनि ठुलो हर्ष उल्लास हुन्थ्यो। ल अब चाहिँ हाम्रै त्यही हो, हाम्रो हजुरआमाहरूले, हजुरआमा कति थियो बालबच्चा भन्दा नानी मैले त 12वटा पाएको नि, छजना मात्र जन्मे, 6वटा त मरे हो। त्यस्तै कोरिया पनि त्यस्तै नै सिचुएसन थियो र एक वर्ष बच्चा बाँच्नु भने पनि धेरै ठुलो हर्ष उल्लास हुन्थ्यो। त्यो कारणले गर्दाखेरि थोलजान्छी पहिलो जन्मदिन चाहिँ मनाउने गर्छ। यसको त तपाईँलाई प्यासेजै आउँछ इपिएसमा, त्यही कारणले थोल भनेको ढुङ्गा पनि हो, पहिलो जन्मदिनलाई पनि थोल भनिन्छ। यहाँनिरको थोल भनेको चाहिँ मेरो ढुङ्गा, ढुङ्गाले, ढुङ्गाद्वारा, मिडियम माध्यम साधन रे छिउन छिबिम छित्ता भनेको के हो? बनाउनु हो नि, बनाउनु भनेपछि छित्तामा उन लगाएको मैले। मक्ताको के हुन्छ? मगुन हुन्छ। भने छित्ताको के हुन्छ? छिसुन हुन्छ खासमा, तर के भयो? छिउन भयो है। बनाइएको घर हो, हाम्रो घर ढुङ्गाले बनेको घर हो भनेको छ, छिउन छिबिमनिदा भनेको छ। अब छित्ता भनेको बनाउनु भन्ने अर्थमा भात बनाउनु, फाबुल छित्ता, भात बनाउनु, आयो आयोमा फाबुल छियो, भात बनाए फाबुल छियसयो। त्यसपछि घर बनाउनु छिबुल छित्ता, घर बनाउनु, नाम राख्नु इरुमुल छित्ता, इरुमुल छित्ता भनेको नाम राख्नु। हेर्नुहोस् यहाँनिर उरिनन आगिए इरुमुल माइकल इरागो छियसयो भनेको त हामीले हाम्रो बच्चाको नाम माइकल भनेर, इरागो भनेको भनेर भनेको पढाएको थियो नि हामीले, इरागो हादा है, इरागो छियसयो भनेको हामीले हाम्रो बच्चाको नाम माइकल भनेर राख्यौँ, नामाकरण गर्यौँ। ल नाम राख्नु, न्वारन गर्नु भनेको पनि इरुमुल छित्ता है। ल मुरुल फुसेयो के भनेको? पानी खन्याउनुहोस्। यसमा कुन मिलेको?
त
फुत्तामा उसेयो मिलेको।
त्यो
फुत्ताको अर्थ सुन्निनु र अर्को के हो रे? खन्याउनु। भनेपछि पानी खन्याउनुलाई के भनेर भन्छ? मुरुल फुत्ता। के रे भाइ बहिनी हो? मुरुल फुत्ता, पानी खन्याउनु।
त
बुझिन्छ? बुझिन्छ नि?
बुझिन्छ।
एउटा हजार शब्दले भन्दा एउटा चित्रले नै धेरै बोल्छ, बोल्छ कि बोल्दैन?
बोल्छ।
अनि भने कति गराउनु होइन, त्योभन्दा त यही ठिक छ। के छ त्यहाँ ट्याग ल्याएको चाहिने चाहिने फोटो डाङ डुङ डाङ डुङ, ए अल ट्याप गर्दा डाङ डुङ लिएर आएको कस्तो लाग्छ? धेरै काटाकुटो ए मलाई पनि के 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 देखाउँछ, आँखै तिरमिर हुन्छ जस्तो लाग्छ कि प्रभावकारी लाग्छ विद्यार्थीलाई चाहिँ?
धेरै प्रभावकारी नि सर।
हो, त्यहाँ आँखै तिरमिर हुन्छ, सरले के के चलाउँछ के के चलाउँछ जस्तो होला नि फेरि केटाकेटी हो।
प्रभावकारी छ। एकदम प्रभावकारी छ।
मैले त मेरो अगाडि बस्नेलाई त म आँखै तिरमिर हुने गरी कम्प्युटर चलाइदिन्छु नि म है, यस्तो अल ट्याप गर्ने, ढाङडुङ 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 गर्ने होइन, विन्डोज डी हान्यो भने सबै ऊ भइहाल्छ होइन, मिनिमाइज भइहाल्छ। विन्डोज डी फेरि हान्यो भने जस्ताको तस्तै आउँछ, सर्टकटहरू सबै युज गर्छ नि त, काटाकुटो काटाकुटो गर्छ, ल ठिक छ। फेरि आँखा तिर्नु भयो भने भन्नु है सर केही धेरै नचलाउनु भनेर। मुरुल फुसे पानी खन्याउनुहोस् भन्यो, खुट्टामा उसेयो लगाएर मुरुल फुसेयो। अब हेर्नुहोस् यहाँ, 그 작업을 안 하는 게 나을 것 같아। एहे कति हल्ल्यायो फेरि, केमा के व्याकरण फिट गरे यो? नात्तामा, नात्तामा
उल्खत खात। उल्खत खात्ता।
उल्गत खात्ता। उल्गत खात्ता भनेको फ्युचर, प्रेजेन्ट र पास्टमा कुन हो? उल फ्युचर।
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 नात्ता भनेको जाति हुनु, राम्रो हुनु।
जस्तो छ।
जस्तै।
भनेपछि 그 작업, 작업 भनेको काम, आनहानन्गे नगर्दा नै राम्रो होला जस्तो छ भनेको मेरो विचारमा त्यो काम नगर्दा बेस होला भनेर भनेको। 그 작업을 안 하는 게 나을 것 같아। नात्ताको भिएसटी, नात्ताको भिएसटी ना, हेर्नुहोस् मक्ताको मगुल गत खात्था हुन्छ भने नात्ताको नासिल गत खात्था हो रियलमा, तर सपछि के आयो? भवेल आयो, नाउल भयो, यसो नाउल गत खात्था हो। त्यसपछि फाबुल छिउल ते सालगुवा मुरे याङल माछुनन्गे छेल छुङ्यो हे यो भनेको छ। फाप भनेको भात, छित्ता भनेको फाबुल छित्ता भनेको के हो भन्नुहोस् त?
भात बनाउनु।
पकाउनु।
भात बनाउनु।
बनाउनु।
मक्ताको मगुल ते हुन्छ भने छित्ताको छिसुल ते हुने हो रियलमा, तर के भयो?
चिल।
स के हुन्छ? हराउँदा छिउल ते हुन्छ। फाबुल छिउल ते भात बनाउँदाखेरि साल भनेको के हो?
चामल। चामल।
चामललाई के भन्छ? साल भनेर भन्छ। ग्वा भनेको र, मूल भनेको पानी को याङ, याङ भनेको मात्रा, क्वान्टिटी।
पानी।
भात बनाउँदाखेरि चामल र पानीको मात्रा माछुनन्गे, माछुदा भनेको मिलाउनु, माछुनन्गे छेल भनेको सबैभन्दा सबसे, The most इङ्ग्लिसमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ, हो कि होइन भन्नुहोस् त?
मिला।
भात बनाउँदा चामल र पानीको मात्रा मिलाउनु सबैभन्दा महत्त्वपूर्ण हो कि होइन?
हो सर, हो।
धेरै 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 भयो भने के हुन्छ? खिर बन्छ, खोले बन्छ, खोले बन्छ।
ढिलो हुन्छ,
थोरै हाल्यो भने के हुन्छ? डढ्छ।
डढ्छ।
얼굴이 부으면 약국에 가세요। केमा के मिल्या? खुट्टामा।
आमा उमेन।
उमेन।
हेर्नुहोस् त, मक्ताको मगुम्यान, आन्ताको आन्जुम्यान,
अगुमेन।
वुमेन।
जुमेन।
फुत्ताको फुसुम्यान हो नि रियलमा, तर के भयो?
वुमेन।
भलाएर सर्ट्यो।
के छ? 8वटा इक्जाम्पल हामीले दियौँ चिलमुन। ल ल त्यसो भए रेखा, केटीको नाम रेखा होइन नि, लाइन, लाइनलाई के भन्छ? रेखा भन्छ। त्यसलाई कोरियन भाषामा सन भन्छ। सन भनेको लाइन हो, रेखा हो। रेखा भनेपछि बुझ्छ नि है कि बुझ्दैन? रेखा भनेको
बुझ्छ सर।
बुझ्छ।
लाइन, लाइन भने चाहिँ बरु बुझ्दैन होला भाइ बहिनीले। रेखा कोर्नुहोस्
लाइन बत्ती बत्ती।
ल, होइन भने रेखा भने रेखा, लाइन के हातले बुझ्यो?
बुझ्यो बुझ्यो सर, बुझ्यो। बुझ्यो।
अनि कहाँ बत्ती भन्ने त, बत्ती हो त नि रेखा भने।
होइन के बुझ्दैन भन्नुभयो हजुरले नि, त्यही भएर बत्ती बत्ती भनेको मैले यहाँनिर।
फेरि रेखा थापा भन्ला नि। ल रेखा कोर्नुहोस्लाई के हुन्छ ल भन्नुहोस्? सनुल
अनुल खुस्यो खुस्यो।
सनुल
खुसे हो रियलमा, तर के हुन्छ? खुसे, सनुल खुसे।
खुसे।
तपाईँले खुसे देख्यो भने नेवार डिक्सनरीमा खोज्नुहोस् त खुसे केबाट आएर रहेछ, आउँछ कि आउँदैन? 99% त आइरहेको हुन्छ। ए सरी इङ्ग्लिसमै खोज्दाखेरि हुन्छ। हेर्नुहोस् खुसे हो केबाट आएर रहेछ? खुट्टाबाट।
खुट्टा।
यी सनुल खुट्टा देखेन? यी सनुल खुट्टा, सन भनेको के हो? लाइन हो।
लाइन।
सनुल खुसे हो। लाइन कोर्यो भन्नलाई के भन्ने? सनुल खुअसयो अथवा खुअसम्निदा हो कि होइन?
हो सर।
सुन्नुहोस्, अब यहाँ छत्ता भन्ने देख्ने बित्तिकै मलाई त एउटा उखान याद आउँछ। देशै उखानेले हाँकिरह, एक उखान त भन्ता है। यो उखान सिकाउनलाई मैले तपाईँले थोरै उ गर्छु। कन्स्ट्रक्सन निर्माणलाई के भनिन्छ? खोङ्सा हो, हो कि होइन? ए भन्नुहोस् न, खोङ्सा हो कि होइन? निर्माणलाई कन्स्ट्रक्सनलाई खोङ्सा भन्छ। खोङ्साको उल्टो के हुन्छ? यसलाई उल्टायो भने यो शब्दलाई सा हुन्छ हो। हेर्नुहोस्, खोङ्साको उल्टो सागोङ भनेको के हो? यो के भन्छ, डुङ्गा चलाउने माझीहरूलाई सागोङ भनिन्छ के। डुङ्गा चलाउने के भनौँ? माझी भनौँ। अब माझी भने चाहिँ खासमा माछा मार्ने हो। डुङ्गा चलाउनेलाई के भन्छ?
बोटे। बोटे।
हाँ?
बोटे।
कस्तो बोटे भन्छ? त्यस्तो पाराले तपाईँलाई गाडी चलाउनेलाई त गाडी भनेर भन्ला त, कार चलाउनेलाई कारै भन्ला त।
डुङ्गा चलाउने मान्छे खोइ अन्त बोटे बोटे भन्छ के अरे फेवातालतिर त।
ल ठिक छ, ल ठिक छ। यहाँ सागोङ, ल हेर्नुहोस्, यहाँ सागोङ भनेको डुङ्गा चलाउने मान्छे रहेछ, ठिक छ। हेर्नुहोस्, पहिला म उखानतिर म जान्न, पहिला चाहिँ नि उ गर्छु। सागोङ, सागोङन फेरिल, फे भनेको डुङ्गा, डुङ्गालाई के भनिन्छ? फे। फेरिल हादारो, हादा भनेको के हो? समुद्र। हादारो भनेको समुद्रतिर। ए हादा भनेको समुद्र भनेको सागोङन फेरिल हादारो छतको इस्सयो। छत्ता भनेको के हो? डुङ्गा
चलाउनु।
चलाउनु। को इत्तामा स हराउँछ कि हराउँदैन?
हराउँछ। हराउँदैन।
हराउँदैन।
हराउँदैन सर।
आइगो सुम्निदा बनिदामा हटाउँछ, छत सुम्निदा नै हुन्छ।
हराउँदैन।
हराउँदैन। तर आयो आयो गऱ्यो भने चाहिँ के हुन्छ? छ
हराउँछ।
आउँछ, आयो आयो हराउँछ।
सागोङन फेरिल हादारो छयो भनेको के हो? माझीले डुङ्गा
समुद्रतिर
खियाउँदैछ, खियाउँछ भन्नु अघि नको गोइता चाहिँ खियाउँदैछ, छयो चाहिँ खियाउँछ। अब हेर्नुहोस् यहाँ सागोङ भनेको माझी, सागोङ्गी मानुम्यान के भन्न खोज्या? सागोङ्गी मानुम्यान भनेको
डुङ्गा
माझीहरू
माझी धेरै भयो भने,
धेरै माझीहरू धेरै भयो भने हेगा डुङ्गा, इगा लगायो।
भयो भने,
सान भनेको के हो? डाँडा।
पहाड।
सानुरो खान्दा। के भनेको?
पहाड।
माझीहरू धेरै भयो भने डुङ्गा डाँडातिर हान्न जान्छ।
पहाडतिर जान्छ। पहाडतिर जान्छ।
के भन्न खोज्या? धेरै बिरालोले
मुसा मार्दैन।
मुसा मार्दैन, धेरै जान्नेहरूले काम उल्टो बिगार्छ, धेरै कुकहरूले खाना बिगार्छ।
गर्छ।
हो, जे भने अब यो त हाम्रो उसमै छ नि है। ए सोक्ताम उखान नै छ, उखानको त यहाँ लिस्टै छ, यहाँ कहाँनिर 6 नम्बर रहेछ। सागोङ्गी मानुमेन फेगा सानो र खान्दा, धेरै बिरालोले मुसा मार्न सक्दैन। कुनै काम गर्न आवश्यकता भन्दा धेरै विशेषज्ञहरू भए काम बन्नुको साटो झन् के हुन्छ?
बिग्रन्छ।
कहिले के हुन्छ नि, बुढापाका ए यसरी गरेर यसरी गरेर सिकाइरहेको हुन्छ नि, आफू चाहिँ गर्दैन होइन। सागोङ्गी मानुमेन फेगा सानो खान्दा, त्यो जान्ने धेरै धेरै जान्नेहरू भयो भने काम बिग्रिनुको साटो के अरे बन्नुको साटो उल्टो बिग्रिन्छ।
काम बिग्रिन्छ।
यो सम्झिन सजिलो छ गाह्रो छ? यो सजिलो छ नि। हेर्नुहोस् त, फे भनेको पहाड, फे भनेको तपाईँको डुङ्गा, डुङ्गा पहाडतिर जानुपर्ने हो कि समुद्रतिर जानुपर्ने हो?
सजिलै।
समुद्रतिर।
समुद्रतिर जानुपर्ने
डाँडा पहाडतिर हान्न जानु भनेको दुर्घटनातिर हुनतिर जानु होइन।
हो।
सागोङ्गी मान्छे फेका सानो खान्दा, यी इङ्ग्लिसमा आउँछ too many cooks spoil the broth भन्ने भनेको छ।
हो सर।
धेरै कुकहरूले चाहिँ खानेकुरा बिगार्छ अरे, ध्वस्त पार्छ अरे, अथवा धेरै बिरालोले मुसा मार्न सक्दैन भने। के छ नेपालीमा ट्वाक्क उदा ट्याक्क के हुन्छ यो? त्यही होला है, धेरै बिरालोले मुसा मार्दैन नै बेस्ट होला कि के छ? योभन्दा बेस्ट केही छ तपाईँहरूसँग?
सर हाम्रोमा चाहिँ के अरे बाटो लड्छ के लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ के बल्ड्याङ।
त्योसँग अलि मिल्दैन, त्यो चाहिँ अलिकति पठ्याइसँग भयो होइन। यो चाहिँ होइन, यो चाहिँ कस्तो भने एउटा काम एकजनाले हात लगायो भने 10जनाले हात लगाउँछ कि 10जना धेरै जान्नेहरू भएपछि चाहिँ बिग्रिन्छ भन्ने अर्थको हो। ल ठिक छ, त्यो चाहिँ अलि मिल्न जाँदैन, मिल्दा मिल्दा जस्तो त लाग्छ, ठिक छ। तर हेर्नुहोस् यहाँ जहिले पनि स आउने बित्तिकै स हराउँछ नै भन्ने छैन, केही न केही अपवादहरू भने अवश्य पनि छन्। अपवाद भन्न खोजेको अनियमित पनि अनियमित के हुन्छ? नियमित हुन्छ। इरेगुलरको पनि इरेगुलर के हुन्छ? रेगुलर हुन्छ। जस्तै सित्ता, हत्ता, हित्ता, आत्ता। आत्तालाई चाहिँ पेआत्ता भन्नुहोस् न, पेआत्ता भन्नु र आत्ता भन्नु कुरो एउटै हो। यसको मिनिङहरू पनि मैले तपाईँहरूलाई भन्नु पर्छ कि पर्दैन?
पर्छ सर।
पर्छ।
सर।
के हो सित्ता भनेको?
धुनु पखाल्नु।
धुनु, पखाल्नु,
धुनु पखाल्नु।
पखाल्नु। हत्ता भनेको के हो?
खोल्नु।
लुगा, लुगा
खोल्न।
पखाल्नु।
खोल्नु, फुकाल्नु। फित्ता भनेको के हो? कपाल कोर्नु। पेआत्ता भनेको खोस्नु। इङ्ग्लिसमा स्न्याच भन्छ, थाहा छ? स्न्याच थाहा छ? थाहा छ कि थाहा छैन? इङ्ग्लिसमा स्न्याच गर्नु भन्छ होइन।
सर।
अब त्यसो भए फित्ता, फत्ता, पेआत्ता।
सर उत्ता पनि हो कि होइन?
Good, thank you so much. के हो उत्ता भनेको?
हाँस्नु।
हाँस्नु।
इङ्ग्लिसमा लाफ।
सर यो के भन्नुभयो?
यिनीहरूमा चाहिँ
खोज्नु भन्नुभयो?
यो पेआत्ता भने खोस्नु, यसरी खोस्नु है।
हजुर। ए।
ल हेर्नुहोस् यहाँनिर, यसमा चाहिँ भवेल आए पनि स जस्ताको तस्तै रहन्छ। त्यसो भए सित्ताको के हुन्छ?
सिसायो।
सिसयो नै हुन्छ।
सिसयो।
हत्ताको के हुन्छ?
पिसायो।
हँसायो।
हसयो नै हुन्छ।
फसायो।
फित्ताको के हुन्छ?
सयो।
फिसयो नै हुन्छ।
पिसायो।
पेआत्ताको के हुन्छ?
प्यास।
पेआसायो नै हुन्छ।
पे
किन आयो भयो, किन अयो भएन?
अगाडि आएछ सर।
आयो भयो।
आएको छ नि त। त्यो नियमलाई बिर्सिनु पाइयो त?
पाइएन सर।
पाइएन। त्यो त हाम्रो रैथाने नियम हो नि। के हो रैथाने भने? भइआएको नयाँ भर्खर आएको हो कि त्यो त रैथाने हो त। कोरियन भाषा पढ्न थालेको पहिलो हप्तामै पढ्यो होला सम्भवतः। त्यो कखरालाई गर्न छोड्यो भने ग्रामरको त पहिलो हप्तामै पढेको ग्रामर हो कि होइन, आ अथवा ओ छ भन्ने होला, त्यो त रैथानेवाला हो त, त्यसलाई बिर्सिन पाइयो? पाइएन। उत्ताको के हुन्छ? उसयो
सयो।
भयो भने उमेन हानौँ त उमेन। सित्ताको के हुन्छ? सिसुम्यान।
सिसुमेन।
सुमेन।
हप्ताको त्यसो भए के हुने भयो?
सुमेन।
हसुम्यान।
हसुमेन।
त्यसो भए फित्ताको के हुने भयो?
सुमेन।
फिसुम्यान।
सुमेन।
त्यसपछि पेयात्ताको के हुने भयो?
पेयासुमेन।
प्यासुमेन।
सुमेन।
त्यसपछि त उत्ताको के हुने भयो?
उसुमेन।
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 सुमेन।
हाँस्यो भने भन्न खोजेको के रे भाइ बहिनी हो? हाँस्यो भने भन्नु है।
हाँस्यो।
ल अब यस्तो हुँदाखेरि उल्टे गरौँ त, धुँदाखेरि भन्नुहोस् त के हुन्छ?
सिसुल्ते।
सिसुल्टे।
के हुन्छ?
सुल्ते।
सिसुल्टे।
सिसुल्ते। त्यसपछि लुगा फुकाल्दाखेरि भन्नलाई के भन्ने?
벗을
फसुल्ते।
पसुल्ते।
अब कपाल कोर्दाखेरि भन्नलाई के भन्ने? फिसुल्ते।
फिसुल्टे।
हेर्नुहोस्, अनि त्यसपछि पेयासुल्ते हुन्छ। के हुन्छ रे? पेयासुल्ते।
पेयासुल्ते।
सुल्ते।
हाँस्दाखेरि भन्नलाई के भन्ने? उसुल्ते।
उसुल्ते।
उसुल्ते 콧물이 나왔어요। के भन्न खोजेको?
हाँस्ने बेला सिगान आयो।
हाँस्दाखेरि सिगान आउँछ, आयो भने सिगान आयो।
हाँस्दाखेरि सिँगान झऱ्यो भनेको के? खो भने के? नाक।
नाक।
उल भने के? पानी।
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 नाकबाट झर्ने पानी के हो?
पानी।
सिगान।
सिगान।
त्यस्तै मैले यही सिकाउने क्रममा मूल भनेको के?
फोन।
पानी।
पानी।
चिप भनेको घर। उच्चारण चाहिँ मुलचिप होइन, मुलचिप गर्नुपर्छ, च गर्नुपर्छ। के हो मुलचिप भने? पानी बस्ने घर भने। सिकाथी मैले सिकाएको तपाईँहरूलाई, पोलेर खायो थाहा कहाँमा कस्तो हो आइगो। के हो मुलचिप भनेको? सिकाएको थिएँ मैले।
पानी।
मूल भनेको पानी, छिप भनेको घर, पानी बस्ने घर भनेको ठेला, ठेला मुलचिप।
मुहान होला सर।
तपाईँहरू इपिएसमा जाने भएपछि ठेला उठ्ने गरी काम गर्नुपर्छ कि पर्दैन? अनि ठेला भन्ने शब्द, ओ यो त ठेला हो कि के हो भाइ?
पर्छ।
ए यो त अब छोडिदिनु। ठेलालाई चाहिँ मुलचिप भनेर भन्छ। मुलचिप, मुलचिबी सेङ्गिदा मुलचिप।
उत्पन्न भयो।
ठेला भन्ने शब्द चाहिन्छ कि चाहिँदैन भने के इपिएसमा जानेहरूलाई?
चाहिन्छ चाहिन्छ।
अनि मैले
सर
चाहिन्छ सर।
जस्तो लाग्यो।
हो र स चाहिँ कसरी आयो?
थो एउटा नाम हो, मूल अर्को नाम, दुईटा नाम मिल्यो र अगाडिको नाममा फाचिन्छ भने स आउँछ भने मैले अघि न अजेत पाम्बा जस्तो।
ओके।
अजेत पाम्बा जस्तो हो।
कसले खाइएछ सर त्यो त।
पोलेर खाइयो त भने थाहा। कामकुना, कामक्ता, कामक्ता भनेको पोलेर खानु भनेको। इजबरिदा त बच्चाले भन्ने भयो कामक्ता। ल है, ल इजबरिदा त एकदम नर्मल भयो कि। अब कामक्ता के रे भाइ बहिनी हो? कामक्ता पोलेर खानु, कामकुना पोलेर पो खाएको। ल ठिक छ। अर्को एउटा पनि छ है, तपाईँहरूलाई मैले थपिदिनु पर्छ, सोत्ता, सवाला सोत्ता। यसमा यो सोत्ता भनेको चाहिँ आकाश गज्रिनु, गज्रिनु कि गर्जिनु भन्छ, गुडगुडुङ गडङगुडुङ गर्ने के गर्जिनु होला कि गज्रिनु?
गर्जिनु।
गर्जिनु हो, थाहा छैन कि गज्रिनु हो, थाहा छैन। ठिक छ,
डिक्सनरी पल्टाउनु पर्ने भयो सर।
ठिक छ, ठिक छ है। यसको पनि के हुन्छ? सोत्ताको पनि सोसायो हुन्छ,
सुसायो।
सोसुमेन,
सुसुमेन सोसु।
सोसुल्ते। यी तपाईँहरूले खोज्न पनि सक्नुहुन्छ है सोत्ताको, यी सोसुल्ते, यी सोत्ताबाट आएको। ल ठिक छ, यो भन्ने हो कि विभिन्न किसिमको यो छँदैछ। ल ठिकै छ, अहिलेलाई चाहिँ सोत्ता पाउने। सोत्ताको चाहिँ यन्गी फुल्किल मुल्चे हुन्छ है, smoke rose from the chimney भनेको चाहिँ सोत्ता। अर्को के छ? आरे एसा विरो चाहिँ होगन खुत्ले ओरुदा भनेको त मूल ए सोत्ताको चाहिँ यो गज्रिनो भन्दा पनि उल्टो भनेको छु मैले यसको मिनिङ। सोत्ता भनेको चाहिँ मासतिर चाहिँ के हुनु, के हुनु,
जानु।
उक्लनु भन्ने जस्तो हिसाबले, कुनै पनि जस्तै धुवाँ उड्नु भने जस्तो, उड्नु उठ्नु भन्ने जस्तो, मैले उल्टो भनेको छु है यो। ल ठिक छ,
बाफ हुन्छ होला सायद।
उड्नु अथवा उठ्नु भने जस्तो हिसाबमा है। जस्तै के के सोत्ता हुँदो रहेछ हेर्नुहोस् त।
सोत्ता भनेको बढार्नु होइन र सर?
हजुर, बढार्नु।
हजुर, बढार्नुको मिनिङ के हो?
बढार्नु त सिल्दा हो नि होइन?
ए।
हो।
सिल्दा। यो सोत्ता भनेको चाहिँ हेर्नुहोस्, खुल्तुके छ यन्गीका सोदा ओल्लात्ता भनेको छ। भन्न खोजेको उसबाट खुल्तुक भनेको चाहिँ तपाईँको चिम्नी, चिम्नीबाट धुवाँ माथि चाहिँ नि माथि उड्यो भन्न खोजेको, त्यस्तो चाहिँ सोत्ता रहेछ। मैले उल्टो भनेर रहेछ। ल ठिक छ। फियङ्गीका हानेल नोफी सोदा ओल्लात्ता भनेको छ, हवाईजहाज माथि आकाशमा उड्यो भन्न खोजेको, त्यो चाहिँ सोत्ता रहेछ। ल ठिक छ। अब यसबाट बन्ने केही उदाहरणहरू मैले बनाइदिएँ भने तपाईँहरूलाई स हट्दैन रहेछ भनेर चित्त बुझ्छ नि है। ल हेर्नुहोस्, सम्झिन सजिलो। हेर्नुहोस्, कोरियन भाषामा भित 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 तिनटैको उच्चारण एउटै हो कि होइन भन्नुहोस् त? भित भित भित।
हजुर।
तर इगा व्याकरण लगायो भने अब यसको ओरिजिनल चाहिँ साउन्ड आउँछ। के हुन्छ? माथिको फिसी हुन्छ, तलको फिच्छी हुन्छ, तलको फिजी हुन्छ, हो कि होइन? हो।
हो।
हेर्नुहोस्, यो फितको मिनिङ के हो? काइयो
यो
काइयो।
हो। सुन्नुहोस् त, यो फित भनेको काइयो रहेछ र पो, अनि फित्ता भनेको के रहेछ? कोर्नु रहेछ के?
कोर्नु।
बुझ्दैन? बुझ्छ नि? फित भनेको के रे?
यो सर।
काइयो।
काइयो।
कलकत्ते काइयो, के मेरो बाङ्ग्यो टेबलमा ऐना छ भन्छ नि। ऊ बेलामा जमानामा काइयो पनि कलकत्ताबाट आउँथ्यो, त्यही भएर गीत त्यस्तै बनायो नि त, पिरती मैले नलाएको होइन तकदिरमै रहेनछ भन्छ। ल, फित भनेको के हो रे? काइयो हो है। काइयो पनि कलकत्ताबाट आउनु पर्थ्यो। फित, फित्ता भनेको अब के हो? काइयोले स्याट्ट गर्नु। ल हेर्नुहोस् यहाँ त्यहाँको अब यो फोटो राखेर त्यहाँको अप्सन राखेर मरिरेल फित्ता राख्यो भने एउटा क्वेसन बन्यो कि बनेन? बन्यो। तर कहाँ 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 कहाँबाट खोजेर गर्नुपर्छ, अनि आफ्नै आफ्नै क्वेसन 2 दिनमा अर्को इन्स्टिट्युटमा ट्वाक्क आइसक्छ।
बनेछ।
आउँछ कि आउँदैन? आउँछ। दुःख गरेर बनाउने त जमानै छैन। ठिक छ। फित भनेको काइयो। अर्को यो फित भनेको लाइट, किरण, रवि भन्छ। जहाँ पुग्दैन कवि, ए जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भन्छ नि। हो, रवि भनेको के हो? लाइट के बुझ्ने हिसाबमा के भनौँ?
प्रकाश।
किरण, प्रकाश।
प्रकाश
के कति धेरै शब्द है, रवि, किरण, प्रकाश सबै एउटै हो कि होइन? हो। यो फित भने चाहिँ
ऋण।
ऋण। झिझी मानायो भनेको के हो? ऋण धेरै छ भन्न खोजेको।
ऋण टन्नै छ, तिर्न पर्छ कोरिया गएर।
ऋण। हजुर
ऋण टन्नै छ, तिर्न पर्छ।
ठिक छ। फित, फित भनेको ऋण। मेरै टाउकोमा चाहिँ नि कति 80,000 कि 90,000 छ, अब अर्को वर्षमा 1 लाख पुग्छ। सबै नेपालीको टाउकोमा भएको मेरो टाउकोमा नि पऱ्यो कि परेन? पर्यो।
त्यो बाहेकै अरू छ सर मेरो त।
त्यो बाहेकको अरू पनि छ। ठिक छ। फिजी मानायो है, ऋण लाग्नु। ल यो फिततिर म आएँ भनेपछि फित भनेको के रहेछ? काइयो। त्यही भएर फित्ता भनेको काइयोले कपाल कोर्नु। त्यसो भए हेर्नुहोस्, यो तपाईँहरूलाई अब इक्जाम्पल त यहीँनिर दिनु पर्यो होइन। फित कहाँनिर छ? फित्ता। ल, खिसरो मरिरल फिसयो के भन्न खोजेको? काइयोले अथवा काइयो मार्फत, काइयोद्वारा भनेर उरो पढेको हो कि होइन? साधनको रूपमा हो। काइयोले
काइयोद्वारा कपाल कोरिए।
काइयोले कपाल कोरे अथवा कोर्छु भन्न खोजेको। अब हेर्नुहोस्, लुगा फुकाल्छु भन्नलाई के भन्ने? ओसुल फसयो।
उसुल फत्ता फसयो।
के हुन्छ अरे? ओसुल फसयो। अब पेयात्ता भनेको खोस्नु भनेको हो कि होइन? मैले हो भनेपछि नामदोङसेङी भाइले ने छाङनान काम के हो?
मेरो
छाङनान काम भनेको मैले अस्ति भनेको थिएँ नि, खेलाउना, खेलाउना पेया
खेलाउना खेलाउना
खोसे।
गुडिया।
पेया सासयो। हेर्नुहोस् त, खोस्यो भन्न खोजेको आश्रय।
खोस्यो। खोस्यो।
हजुर, पेआत्ता बिएसटी पेआत भइहाल्यो, त्यसमा आश्रय पेआसयो, अर्थात् भाइले मेरो गुडिया के गर्यो? खोस्यो।
खोस्यो।
त्यसपछि सोत्ता भनेको मैले अघि सोत्ता भनेको उड्नु भन्यो नि होइन। अब आकाशतिर हानल्लो, यो रो भनेको चाहिँ तपाईँको
आकाशतिर।
आकाशतिरपट्टि, हानल भनेको आकाश हो है भाइ बहिनी हो। हानल, हानल भनेको के हो रे? आकाश है।
आकाश।
ल, हानल्लो यन्गिगा, यन्गिगा
चङ्गा।
सोदासयो भनेको के हो? आकाशतिर, आकाशपट्टि धुवाँ,
चङ्गा उड्यो।
सँग उड्यो।
धुवाँ उड्यो होइन। यन्गी भनेको के भन्छ? धुवाँ हो। चङ्गालाई त यन मात्र भन्छ, यन, यन भनेको चङ्गा, यन्गी भनेको के हो? धुवाँ, यन्गी भनेको धुवाँ है त। ल, त्यसपछि तपाईँको उत्ता भनेको छ होइन। छिन्गु भनेको साथी, छिन्गुए नोङदाम भनेको के हो? नोङदाम, नोङदाम भनेको जोक, चुटकिला, ठट्टा।
ख्याल
छिन्गुए नोङदामे उससयो भनेको के हो? साथीको ठट्टामा, साथीको जोक्समा के गरे? हाँसे भन्न। अब सित्ताको सोनल केकृसी, केकृसी भनेको चाहिँ सफा गरी भन्नु खोजेको के अरे? सफा गरी सिसयो भनेको के हो?
धुन्छु भन्नु खोजेको। हात सफा गरी धुन्छु भनेको सोनुल सित्ता आयो आयो गर्दा सिसयो हुन्छ। ल छिलमुन, यसमा केही छ भने सोध्नु होला। ओके, छिलमुनी इन्नायो
없어요.
질문이 없어요.
भाइ बहिनी हो? अरू पनि इक्जाम्पल दिउँ कि पुग्यो?
दिउँ सर।
फेरि तपाईँहरूले सरले धेरै इक्जाम्पल दिएर त्यो आलिया भट्ट जस्तो मुझे घर जाने दो भन्ने लेभलको त भएको छैन नि।
छैन सर।
मुझे घर जाना है भन्ने होला। यो यस्तो त भएको छैन नि तपाईँहरूको, सरले इक्जाम्पल दिँदै हुन्छ मुझे घर जाना है, त्यस्तो त भएको छैन नि तपाईँहरूको। कुन फिल्मको हो यो? कुन फिल्मको हो यो मिम?
थाहा छैन सर।
थाहा छैन मिम त हो त्यहाँ तौबा तौबा सुरु भएछ यहाँ लियो किङज्यूको तौबा तौबा सुरु भएर। ए लियोजी बन्द गर्नुहोस्, बन्द गर्नुहोस्।
अझै लिएर
यो त्यो गीत आउँछ अनि हाम्रो चाहिँ नि भोलि युट्युबमा अपलोड गर्दाखेरि त्यति भाग कपिराइट पर्छ फेरि। ल ठिक छ। अब हेर्नुहोस्, मोगी भनेको थाहा छ? मोगी लामखुट्टे, गुड।
लामखुट्टे।
के हो रे भाइ बहिनी हो?
लामखुट्टे।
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 लामखुट्टेलाई मोगी भनेर भन्छ। के भन्छ? मोगी।
मोगी।
हेर्नुहोस्, मोगीका मुल्दा, मुल्दा भनेको टोक्नु।
टोक्नु।
लामखुट्टेले टोकेकोले मुरस, मुरस।
लामखुट्टेले टोक्नु।
लामखुट्टेले टोकेकोले नुनी वस। के भन्न खोज्यो?
आँखा
लामखुट्टेले टोकेकोले आँखा सुन्नियो,
आँखा
सुन्नियो, सुन्नियो।
सुनायो।
कहाँ सुन्नियो भने सुन्निनु हो नि त, होइन? ल
सुनिने।
ल हेर्नुहोस्, अब अर्को पनि दिन्छु म। खबे कपमा, खफी वा क्रिम। क्रिम भने के हो?
कफी र
क्रिम भन्न खोजेको। क्रिम। सल्थाङ भन्नुहोस् त, सल्थाङ चिनी।
क्रिम। चिनी। चिनी।
चिनीलाई के भन्छ? सल्थाङ भनेर भनिन्छ। चिनीलाई सल्थाङ भनिन्छ। सल्थाङल नत्था भनेको के हो? नत्था राख्नु।
राख्न।
नक्खो, नक्खो भनेको राखेर, छयो भनेको चलाउँछु भन्न खोजेको, घोल्छु भन्न खोजेको।
राखेर। छियो।
छत्ता भनेको घोल्नु भनेर भने हो कि होइन?
हो।
कहाँ छ ऊ? घोल्नु भनेपछि के हो त भन्दाखेरि कपमा चिया र क्रिम अनि के चिनी राखेर घोल्छु भन्न खोजेको।
घोल्छु।
बुझ्छ कि बुझ्दैन?
बुझ्छ सर।
बुझ्यो सर।
अनु भनेको के हो?
कुन?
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 ओत भनेको लुगा, कुन लुगा।
कपडा। लुगा।
छ भनेको के हो? अझै, मोर आयो।
कपडा।
अनुओसी थ नआयो भनेको कुन कपडा अझ राम्रो छ, यो दुईटा मध्ये कुन कपडा राम्रो छ भन्नु खोजेको।
अझै।
अनुओसी थ नआयो भनेको कि। हेर्नुहोस् त, हामीले कहाँको इक्जाम्पलहरू ल्याएको? ऊ यहाँको इक्जाम्पल ल्याएको। यो किताब थाहा छ तपाईँहरूलाई? हामीले त्यो किताब
हजुर।
थाहा छ। पेज नम्बर कतिमा रहेछ? ए माइक अफ गर्नुहोस् है। 342 साम्बेप सासिप इचोक। हेर्नुहोस् त, यी यहाँनिर त्यही नै छ। हेर्नुहोस् त, मोगीका मुरस नुनी फुवस। हेर्नुहोस् त, बिचराको आँखा यत्रो यत्रो रातो रातो भएको छ। खबे खफिवा क्रिम सल्थाङल नक्को छस। हेर्नुहोस् त, कपमा क्रिम राख्यो, सल्थाङ राख्यो, अनि के राख्यो? कफी राखेर के गर्यो उसले?
गोल्यो।
घोल्यो।
बोल्यो।
हजार शब्दले भन्दा एक चित्रले बेसी बोल्छ नि, हो? हो। अनुओसी थन आयो, यो राम्रो हुन्छ कि यो राम्रो हुन्छ? बुढीसँग सपिङ गरे होइन, अनि बुढीले यो कस्तो छ भनेर चेन्ज गर्दै ड्रेसिङ चेन्जिङ रुममा गएर यो कस्तो छ, राम्रो छ राम्रो छ बुढी, हिँडेर फेरि चेन्ज गरेर चेन्ज गरे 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 हो यो चाहिँ राम्रो छ भनेर भन्दा यो मैले घरबाटै लाएर आएको थिएँ होला, त्यस्तो होला है। केटाहरूलाई घरबाट लाएर आएकै मलाई राम्रो लागेको छ कि उसलाई। अब त्यस्तो अनुवसी थन आयो, अब त्यो सेलेक्ट गर्न त यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ। अनुवसी थन आयो, कुन चाहिँ बेटर छ, कुन चाहिँ राम्रो छ भने दुई मध्ये राम्रो हुनुलाई नआयो भन्छ। इगो फोदा, फोदा भनेको भन्दा हो नि, इगो फोदा इगो नआयो, यो भन्दा यो जाति छ, यो राम्रो छ, यो बेटर छ भन्ने। नात्ताको नासायो हुँदैन, के हुन्छ? नायो हुन्छ। यी सबै छ, यी हेर्नुहोस्, यी यो है, छित्ताको छियो, इत्सुम्निदा नै हुन्छ, इत्को नै हुन्छ, यी यसरी हुन्छ है। ल अब अरू पनि केही छ कि हेरौँ।
아이 이름을 누가 지었어요? के जोड्यो? 이름을 짓다। छित्तामा आश्रय अश्रय भएर के भयो भाइ बहिनी हो? छियस्सयो। भनेपछि बच्चाको नाम कसले राखेको भन्दाखेरि हाराबजीका छिय छुस्यसयो, हजुरबाले राखिदिनु भयो भन्यो। यसमा कुन लागेको? छित्तामा आ अ छुदा लागेको, त्यो छुदामा सी लागेर छुसिँदा त्यसमा आश्रय अश्रय लगाएर छुस्यसयो। कतिवटा ग्रामर लागेको छ? कतिवटा ग्रामर कतिवटा छ? खाम्गी था नासयो, रुगा सबै निको भयो, रुगा पुरै निको भयो भनेर सोधेको। नात्ता भनेको के हो? निको हुनु हो। नात्तामा आश्रय आश्रयमा नाशयो, खाम्गीगा नाशयो भनेको रुगा निको भयो। ने इजे खेन्छ ने अब त ठिकै छ, खेन्छ न। यी थानन, थाना भनेको के हो? शब्द,
शब्द,
वर्ड। यी थानन 중요하니까 महत्त्वपूर्ण भएकोले गर्दा थाना मिथे छुरुल खुसेयो। छुल भनेको के हो? लाइन नै हो।
शब्दको तल अन्डरलाइन गर्नुहोस्,
लाइन तान्नुहोस् भनेको छुल भने पनि लाइन हो है। सन भनेको त रेखा भयो, छुल भने पनि ए छुल भने त फेरि यो के हो? यो फेरि के रे, के भन्छ यसलाई?
रेती।
यस्तोलाई पनि छुल भन्छ होइन। हेर्नुहोस्, छुल भनेको लाइन भन्ने अर्थमा क्यु हुन्छ नि, क्यु हामी लाइनमा बस्छौँ नि, छुरुल सदा पनि भन्छ, लाइन बस्नु, छुरुल सदा,
रेलको पनि सर।
हजुर हजुर,
रेलको लाइन,
रेलको लाइन भने कस्तो?
रेलको ट्र्याक होला सर, पट्री,
पट्री, पट्रीलाई पनि छुल भन्छ। त्यो चाहिँ मैले खोज्नै पर्छ, किन थाहा छैन भने खोज्नुपर्छ। छुल, छुल भनेको स्ट्रिङ, कड, कुन, फाचुल त भइहाल्यो, सारा मुर्गन लाइन हो। सन लाइन, लेनको लाइन चाहिँ बरु सन चाहिँ भन्छ होइन। खारो छुल सेरो छुल यो त भयो होइन, यो कनेक्सन छो लाइन भयो, यो खासै त्यस्तो उ त देखेन। ल ठिक छ। छुल भनेपछि हेर्नुहोस् त, छुरुल खुसे भनेको के हो? रेखा कोर्नुहोस् भनेको, लाइन कोर्नुहोस्। यी थानानन छुङ्गे हानेका थाना मिथ्ये भनेको यो शब्द महत्त्वपूर्ण भएकोले यो शब्दको तल के गर्नुहोस्? रेखा कोर्नुहोस्। ने आल्गेस्मिदा हुन्छ हस् भनेर भन्यो। ल यो शब्दहरू मा केही कन्फ्युजन छ? छिर्नु। यति हेरिसकेपछि के गर्नुपर्छ हामीले? यसको के गर्नुपर्छ? लिसनिङ सुन्नुपर्छ। लिसनिङ सुन्दा फाइदाजनक हुन्छ कि हुँदैन?
हुन्छ।
226 र कति त 225 होला हो?
हो सर।
ल 225 सुन्ने हो। 225번 오디오. 자, 잠깐만 기다려 주세요.
7.
모기가 물어서 눈이 부었어요.
컵에 커피와 크림, 설탕을 넣고 저어요.
어느 옷이 더 나아요?
다시 들으십시오. फेरि सुन्नुहोस्।
7.
모기가 물어서 눈이 부었어요.
컵에 커피와 크림, 설탕을 넣고 저어요.
어느 옷이 더 나아요?
어느 옷이 더 나아요? ल, अब तल हेरौँ है अर्को। 226번.
In conversation.
아이 이름을 누가 지었어요?
할아버지가 지어주셨어요. 감기 다 나았어요?
네, 이제 괜찮아요. 이 단어는 중요하니까 단어 밑에 줄을 그으세요.
네, 알겠습니다.
다시 들으십시오.
In conversation.
아이 이름을 누가 지었어요?
할아버지가 지어주셨어요. 감기 다 나았어요?
네, 이제 괜찮아요. 이 단어는 중요하니까 단어 밑에 줄을 그으세요.
네, 알겠습니다.
भाइ बहिनी हो, के छ ल भन्नुहोस्, कतिको प्रभावकारी रह्यो यो सेन्टेन्सहरू?
धेरै सर, धेरै एकदम।
कतिवटा बन्यो सेन्टेन्स?
साँच्ची भन्यो भने यहाँनिर त तिनवटा सेन्टेन्स, तिनवटा डायलग, तिनवटा सेन्टेन्स, माथि अर्को तिनवटा, छवटा भयो। यहाँनिर हाम्रो किताबमै कतिवटा छ? 8वटा छ। 8मा 6 14। नलाग्नेहरूको 1 2 3 4 5 6 7, 14मा 7 21, 21।
21।
त्यसपछि तपाईँको अरू यो यी फिजी मानायो यस्तो पनि सिकाएको छ कि छैन त्यो? अनि एउटा उखान, आम्मै अहिलेसम्म एडभान्सबाट कसैले उखानहरू सिकाएको थियो?
छैन।
छैन नि।
थिएन।
अब मैले उखान पनि फेरि तपाईँहरूलाई चाहिँदै नचाहिने, सम्झिनै गाह्रो, प्रसङ्गमै नमिल्ने पनि त गराएको छैन। प्रसङ्गमै नमिल्ने उखानहरू नै सिकाउने हो भने त 5 दिन उखान सिकाए पनि पुग्ने उखान त हाम्रै किताबमा छैन, छैन छ त? ए यहाँनिर छ त उखानहरू, यी 25वटा त उखानै छ कोरियन भाषामा। यी हात्ती आयो हात्ती आयो फुस्सा भन्नलाई के भन्ने कोरियन भाषामा, सबै छ त। उखानै मात्र सिकाउने हो भने पनि पहिला पेट पूजा अनि त्यसपछि काम, होइन? सित्तैमा पायो भने अलकत्रै पनि निल्नु छ त। तर प्रसङ्ग मिले पो तपाईँहरूलाई भन्ने त, होइन? त्यो कारणले गर्दा उखानै मात्र हेर्ने हो भने पनि 25-30वटा उखान त यहीँनिर छ। अरू यो टुक्काहरू पनि यहाँनिर कति छ कति छ, यो इपिएसलाई चाहिँदैन भने, किन यो भनेको एडभान्स लेभलको हो, त्यो तपाईँहरूलाई आवश्यकता छैन पनि। तपाईँहरूलाई अहिले आवश्यकता जे छ त्यही कुरा गरेको, यसो प्रसङ्ग मिल्यो भने र तपाईँहरूलाई सजिलो छ सँग ट्वाक्क चाहिँ सम्झिन पनि सजिलो त्यस्तो उखान छ भने मैले भनिरहेको पनि हुन्छु। ल, केही समस्या छ भने सोध्नुहोस्, केही समस्या छैन भने हेर्नुहोस्, तपाईँहरूलाई म दुई चारवटा कुरा पनि सिकाइदिन्छु। हेर्नुहोस्, सरी छन् भनेछ, सन, सन भनेको लाइन हो, रेखा भने लाइन हो। छन्गी भनेको बिजुली हो। के हो रे भाइ बहिनी हो? छन्गी भनेको बिजुली हो, इलेक्ट्रिसिटी हो। छन्गीको छन्, अहिलेको त्यो लाइनको चाहिँ नि सन ल्याएर छन् छन् भनेको बिजुलीको तार हो। लेख्नुहोस्, कस्तो सजिलो छ, छन् छन् भने बिजुलीको तार। त्यसपछि तपाईँको छलगुन भनेको के हो? छलगुन भनेको सरी, छलगुन भनेको रड अथवा फलाम हो।
रड।
फलाम हो कि होइन? हो, फलामको हो। अब छल सन भन्यो भने के हो? फलामको तार। किन सन भनेको लाइन रेखा हो कि होइन? छल सन फलामको तार। बुझ्छ कि बुझ्दैन? बुझ्छ नि। हो, यसरी बन्छ कि शब्दहरू। तपाईँहरूले एउटा लेभलसम्म मेहनत गर्नुहोस् होइन, त्यहाँबाट कहाँ पुर्याउने मेरो जिम्मा हो कि। तर तपाईँहरूलाई अब आउँदै आउँदैन भने त अब मैले कहाँ सक्छु र भने होइन। एक कुरो त रोटी त पाक्दैन, यत्रो पातलो रोटी त पाक्दैन, अर्काको भाषा सिकिन्छ कहाँ सिकिन्छ र भने। म यार अर्को भाषा सिक्नु पर्यो भनेर चाहिँ नि स्पेनिस सिक्नु पर्यो, संस्कृत सिक्नु पर्यो भनेर गर्छु, दिमाग बुढो भयो कि टाइम दिन नपायो, सिक्नै पाएन। किताब कति किनेर राखेको हुन्छु। स्पेनिस भाषाको किताब मैले तपाईँलाई देखाएँ नि, 10-15वटा त यहाँ किताबै छ, यो पढ्ने टाइम नभयो कि दिमागले नभ्यायो, कम गाह्रो छ। तपाईँहरूले धन्न पढिरहनु भएको छ, तर त्यसको मतलब अझै गर्नुपर्ने छ क्या तपाईँहरूले है। तपाईँहरूले गर्नुपर्छ, गरेन भने केही पनि हुँदैन। त्यो कारणले गर्दाखेरि यी यहाँनिर त हामी सँगै कति छ कति छ, किताबै किताब छ, तर पढ्न भ्याएकै छैन। ठिक छ, त्यसो भए तपाईँहरूले पढ्नुहोस् यही मोडालिटीमा, यही तरिकामा एउटा शब्दबाट अर्को शब्द निकालेर कसरी कहाँ कहाँबाट के गर्ने त्यो सबै हामीले पढाउँछौँ। मैले यहाँ के भन्छ एडभान्स लेभलकै छङ्गो मुनुवाहरू पनि पढाइरहेको, यसो एक दुईवटा युट्युबतिर पनि देखाएको छु। मैले चाहिँ चित्त बुझिरहेको छैन छङ्गो मुनुवा है, किन धेरै नयाँ विषयवस्तु छ, त्यो विषयवस्तुलाई कुन हिसाबले व्याख्या गर्न सकिन्थ्यो र कुन लेभलमा गरेर के पनि चित्त बुझिरहेको छैन। तर आफूले चाहिँ बेस्ट दिउँला। अब एडभान्स पनि हाम्रो अब एक दुई हप्तामा सुरु हुन्छ, धेरै टाइम लाग्दैन। तपाईँहरूले मेहनत गर्नुहोस्। छङ्गो मुनुवादेखि लिएर थेवादेखि लिएर सम्पूर्णलाई मैले आफूले सक्ने मेरो बेस्ट म गरिहाल्छु। मैले कति मेहनत गर्छु गर्दिनँ त्यो तपाईँहरूलाई थाहा छँदैछ है। तपाईँहरूको पनि मेहनत चाहिन्छ है त। हुन्छ,
हुन्छ सर, धन्यवाद।
याक्सो खासे हो, याक्सो खासे हो। के हो याक्सो खासे भनेको? मलाई बाचा गर्नुहोस्।
बाचा गर्नु।
गर्नुहोस्।
याक्सो खासे हो। 잘 공부할 거죠? 잘 공부할 거죠?
네।
공부하겠습니다.
알겠어요. 약속했어요. 약속하면은 약속을 어길 수 없어요. 어기다 भने के हो रे? 약속을 어기다.
पालना नगर्नु।
पालना नगर्नु मिल्दैन, तर promises are made to be broken भन्छ फेरि। बुझ्यो के भने? Promises are made to be broken. बाचाहरू भनेको तोड्नैको लागि गरिन्छ अरे क्या। ल ठिक छ, यो चाहिँ फेरि यसो रमाइलो भने तोड्नुहोस् भन्न खोजे होइन। ल त्यसो भए आजलाई यति नै गऱ्यौँ है त, राम्रोसँग पढ्नुहोस् सबैजनाले है। हाम्रो चाहिँ नि हाम्रो अनलाइनमा मात्रै पढ्ने साथीहरू 80%ले नाम निकाल्नुहोस् न, म के भन्छ एयरपोर्टमै चाहिँ नि बिदा कार्यक्रम आयोजना गर्छु मैले आफैले।
हुन्छ सर।
तर अब पास त हुनु पऱ्यो नि त, 80%ले पास गऱ्यो भने है। ल अनलाइनमा हुनेहरू सबैले चाहिँ नि पास गर्नु। म एयरपोर्टमै चाहिँ नि लड्डु लिएर, खादा लिएर, टोपी लिएर, ढाका टोपी के ढाका टोपी लिएर, लर्न कोरियनको टी सर्ट लिएर आउँछु। तर धेरैले पास गर्नु पऱ्यो, एकजना दुईजनाको लागि आइन्न है। ल है, ल त्यसो भए आजलाई यति गऱ्यौँ। यहाँनिर भोलि अब अरू फुलग्युचिकहरू पढाउला हुन्छ।
हस् सर, हस्।